भनिन्छ नि, यदि हामीले जीवनमा कुनै योजना बनाउँदैनौँ भने अप्रत्यक्ष रूपमा हामीले आफू पतन हुने योजना बनाइरहेका हुन्छौँ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको कथा अलि अनौठो, अलि बेग्लै खालको छ। कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। एक समयको कुरा हो, एकजना गुरु आफ्नो जीवनको अन्तिम अवस्थामा थिए। उनी मृत्युको मुखमा थिए। ओछ्यानमा पल्टिरहेका गुरु अब जीवन र मृत्युबीचको छोटो दूरीमा थिए। गुरु मर्ने बेलाको त्यो अवस्थामा उनका दुईजना शिष्यहरू उनकै छेउमा थिए। एउटा शिष्यको उमेर अलि धेरै नै भइसकेको थियो भने अर्को शिष्य भर्खरैको युवावस्थाका थिए। गुरुले मर्ने बेलामा आफ्नो त्यही भर्खरै युवा अवस्थाको शिष्यलाई एउटा वाक्य भने, जुन वाक्यले त्यो शिष्य पनि अचम्मित भयो। गुरुले मर्ने बेलामा त्यस शिष्यलाई आफू नजिक बोलाएर भन्छन्, जीवनमा अरू सबै गर्नु तर कहिले पनि बिरालो नपाल्नु है। गुरुले जीवनको अन्तिम अवस्थामा यसरी ओछ्यानमा पल्टिरहँदा बिरालो नपाल्नु भनेर भन्नुभयो। त्यस बखतको माहौल एकदमै गम्भीर र एकदमै निराशाजनक थियो, तर गुरुको कुरामा भने शिष्यले निराशा देखेको थिएन। तैपनि त्यहाँको माहौल अनुसार गुरुको मुखारबिन्दबाट यो कुरा सुनिसकेपछि पनि शिष्य गम्भीर नै थियो, तर मनमा भने शिष्य अचम्मित थियो। गुरुले के भन्नुभएको? उसले तुरुन्तै गुरुलाई सोध्यो, गुरु जीवनमा कहिले बिरालो नपाल्ने भन्नुभयो, तर किन? यसको कारण पछाडिको केही कारण छ कि? हजुरले बताउनुहोस् न, मलाई अरू कसले बताउँछ? अरूलाई सोद्धा पनि अरूले मेरो खिल्ली उडाउन सक्छन्। हजुरले नै यसको कारण बताउनुहोस् न, यस पछाडिको कारण के हो? शिष्यको यस्तो कुरापछि गुरुले शिष्यलाई केही कुरा भन्न लाग्दै थिए। ठिक त्यही समयमा गुरुले आफ्नो शरीर हलचल गर्न थाले। ओछ्यानमा लडिरहेका गुरु उनले केही बोल्न खोजेको जस्तै गरिरहेका थिए, तर उनको मुखबाट केही शब्दहरू पनि निस्किन सकिरहेको थिएन। गुरुले आफ्नो छेउमै बसिरहेको अलि धेरै उमेर भएको शिष्यतर्फ हेर्दै उनी यो संसारबाट बिदा भए। गुरुको मृत्युपछि शिष्यहरूले गुरुको अन्त्येष्टि गरे। सम्पूर्ण काजक्रिया कर्मकाण्डहरू सकिए। शिष्य अझै अचम्मित थियो, त्यो युवा शिष्य। तर ती धेरै नै उमेर भइसकेका अर्का शिष्यलाई हेर्दै गुरुको निधन भएको थियो। त्यसैले त्यो युवा शिष्यलाई, ती अलि धेरै उमेर भएका शिष्यलाई गुरुले भनेको कुराको पछाडिको कारण थाहा छ कि जस्तो लाग्यो। त्यसैले त्यो भर्खरैको उमेरको शिष्यले आफूभन्दा केही वर्ष जेठो शिष्यलाई सोध्यो, गुरुले यसो यसो भन्नुभएको थियो, यसको पछाडिको कारण के हो? म त आजसम्म पनि अचम्मित छु। दुवैजना शिष्यहरू गुरु वियोगको पीडामा थिए, दुःखमा थिए। गुरुको कान्छो शिष्यले यसो भनिसकेपछि ती जेठा शिष्यले कान्छो शिष्यलाई सबै कुरा बताउन थाले। उनी भन्छन्, मेरो गुरुले मलाई पहिले नै भन्नुभएको, उहाँको गुरुले पनि उहाँलाई मर्ने बेलामा जिन्दगीमा अरू कुराहरू गर्नु तर कहिले पनि बिरालो नपाल्नु, उहाँलाई पनि उहाँको गुरुले यही भन्नुभएको थियो रे। त्यसपछि हाम्रो स्वर्गीय गुरुले पनि उहाँकै गुरुलाई सोध्नुभएछ, गुरु के भन्नुभएको यस्तो, यसको पछाडिको कारण के हो भनेर। त्यसपछि हाम्रा स्वर्गीय गुरुको पनि गुरुले हाम्रा स्वर्गीय गुरुलाई एउटा लामो कहानी सुनाउनु भएको रहेछ, जुन कहानी हाम्रो गुरुले मलाई धेरै समय अगाडि भन्नुभएको थियो। अहिले त्यही कहानी मैले फेरि तिमीलाई बताउँछु। त्यसपछि ती जेठा चाहिँ शिष्यले ती भर्खरैको लक्का जवान शिष्यलाई भने, हाम्रो गुरुको गुरु एउटा ठुलो जङ्गलको छेउमा एउटा सानो कुटी बनाएर बस्नुहुँदो रहेछ। त्यो जङ्गल छेउैको गाउँमा उहाँ दैनिकी भिक्षा माग्न भनेर जानुहुँदो रहेछ। दैनिकी त्यही जङ्गल छेउको सानो गाउँमा भिक्षा माग्न जाने भएको हुनाले ती गाउँका गाउँलेहरू पनि एकदमै खुसी थिए। उनीहरूलाई लाग्थ्यो हाम्रा आफ्नै एकजना सन्यासी छन् भनेर उनीहरू खुसी थिए। उनीहरूले ती गुरुलाई दैनिकी दान दिन्थे, एकदमै प्रसन्न भावले, प्रसन्न मनले। उहाँ गुरुका दुई जोर लुगा थिए। उहाँले पालैपालो सफा बनाएर लुगाहरू लाउनुहुन्थ्यो। तर गुरुको कुटी वरिपरि धेरै मुसाहरू थिए। ती मुसाले गुरु नजिकैको गाउँमा भिक्षा लिन जाँदा मुसाहरूले गुरुको कपडा काट्न थालेका थिए। गुरुलाई यो कुरा थाहा थियो, तर के गर्ने, उहाँसँग राम्रो उपाय थिएन, किनकि मुसा त जता पनि चढेर कपडा त काटिहाल्छ। गुरुले एक दिन यही समस्या त्यो भिक्षा माग्न जाने गाउँका मानिसहरूलाई बताउनुभयो। ती मानिसहरूले गुरुलाई भने, तपाईँले किन चिन्ता लिनुहुन्छ? मुसाहरू छन् होइन त? मुसाहरू भए एउटा बिरालो पाल्नुहोस्। बिरालो भएपछि त मुसाहरू त्यसै हराइहाल्छन् नि। बिरालोले सबै ठिक पार्छ। बिरालो पाल्नुहोस् त, तपाईँको समस्या सिधै हल हुन्छ। गुरुलाई गाउँलेहरूले यस्तो भन्दा उनले फेरि आफ्नो गुरुले भनेको कुरा झल्यास सम्झे, जिन्दगीमा कहिल्यै बिरालो नपाल्नु है भनेको कुरा। त्यसपछि गुरुले मनन गर्न थाल्नुभयो, तर त्यो अवस्थामा बिरालो पालेर कुनै नराम्रो काम हुनेवाला थिएन, कुनै घाटाको कुरा थिएन। मुसाहरूले कपडा काटेर कष्ट दिइरहेका छन्, बिरालो पालेपछि त समस्याको हल पो हुन्छ त, कहाँ समस्या आइलाग्छ र? समस्याको हल हुने ठाउँमा बिरालो पाल्दा केही फरक पर्दैन। यस्तो सोचेर हाम्रा गुरुका गुरुले एउटा बिरालो पाल्नुभएछ। केही समय बित्यो, बिरालोले त्यहाँ भएका सबै मुसाहरूलाई खायो, भ्यायो। वातावरण फेरि साम्य भयो। मुसाहरू खाइसकेर भ्याएपछि अब फेरि बिरालोले खानेकुरा केही थिएन। गुरुलाई फेरि यो समस्याको हल निकाल्नु थियो। त्यसपछि गुरुले गाउँलेहरूसँग भिक्षा माग्न जाँदाखेरि त्यो बिरालोको लागि भनेर थोरै दुध पनि माग्न थाल्नुभएछ। यसरी दिनहरू बित्दै गए, तर दैनिकी दुध कति माग्ने, गुरुलाई पनि अप्ठ्यारो लाग्न थालेछ। गाउँलेहरू पनि एकदमै मेहनत गरेर काम गर्ने गर्थे। सधैँ दुध दिनुभन्दा गाउँलेहरूले एउटा योजना बनाए, ती गुरुलाई एउटा गाई नै दान दिउँ। गाई नै दान दिएपछि त गुरुले त्यो बिरालोलाई दुध पनि दिनुहुन्छ र बाँकी रहेको दुध आफूलाई पनि हुन्छ। गाई नै दिएपछि त समस्याको जरैदेखि समाधान भइगयो नि। गाउँलेहरूले यस्तो सोचेर एक दिन गुरु भिक्षा लिन आएको बेलामा गाउँलेहरूले एउटा गाई गुरुलाई दान दिए। त्यसपछि गुरुले गाई लिएर जानुभएछ। गाई दुध दिने गाईको बाछो पनि थियो। गाई बाछो गुरुले लैजानु भएछ। जङ्गल छेउमै कुटी भएका गुरुलाई गाई चराउन त्यति दुःख थिएन। गुरुले गाई चराउने, दुध निकाल्ने, बिरालोलाई दिने र बाँकी रहेको आफूले खाने, बाछालाई दिने। गुरुको यसरी दैनिकी चल्दै गयो। समय बित्दै गयो र अब गुरु पनि आफ्नो ध्यान साधना गर्ने काममा भन्दा त्यही गाईलाई स्याहार सुसार गर्ने काममा नै बढी व्यस्त हुन थालिसक्नु भएको थियो। गुरुलाई यो कुरा कति पनि राम्रो लागिरहेको थिएन। त्यसपछि गुरुले एक दिन फेरि सोच्नुभयो, गाउँलेहरूलाई नै यो समस्याको बारेमा बताउँछु, केही हल निकाल्छन् कि, नत्र गुरु त आफूमा नै फसिसक्नु भएको थियो। त्यसैले गुरु एक दिन गाउँमा भिक्षा माग्न गएको बेलामा गाउँलेहरूलाई आफ्नो समस्याको बारेमा विस्तार रूपमा बताउनुभयो। गाउँलेहरूले गुरुलाई हेर्दै भने, तपाईँ पनि किन चिन्ता लिनुहुन्छ? हाम्रो गाउँमा एकजना विधवा महिला छिन्। उनको श्रीमानको युवा अवस्थामा नै आकस्मिक निधन भएको थियो। उनी पनि अहिले जवान नै छिन्। तपाईँलाई सेवा गर्न पाउँदा त उनी एकदमै खुसी हुन्छन्, उनी एकदमै हर्षित हुन्छन्। त्यसैले तपाईँलाई सहयोग गर्नको लागि हामीले भनिदिन्छौँ, उनी खुसी भएर तपाईँलाई सहयोग गर्छिन्। गाईलाई घाँस दिने, पानी दिने, दुध दुहुने उनले सबै काम गर्छिन्। उनलाई तपाईँलाई सेवा गर्नु भनेर हामीले नै भनिदिन्छौँ। तपाईँ यो समस्याको बारेमा कति पनि चिन्तित नहुनुहोस्। गाउँलेहरूले यस्तो भनेपछि त गुरु झनै खुसी हुनुभएछ। उहाँले धेरै दिनदेखि त्यही गाई पाल्ने, गाईलाई स्याहार सुसार गर्ने चक्करमा ध्यान साधना, एकान्तवास गर्न छोडिसक्नु भएको थियो। ती विधवा स्त्री आएर उहाँलाई सेवा गर्ने भनेपछि गुरुलाई पनि सबै ठिक लाग्यो। यसो गर्दा झनै ठिक हुन्छ जस्तो लाग्यो। गाउँलेहरूले ती महिलालाई भनेर गुरुकोमा पठाइदिए। अब ती महिलाले गुरुले गर्ने जति सबै काम आफैले गर्थिन्। गुरुलाई राम्रोसँग सेवा गरिरहेकी थिइन्। यी सबै कुराहरू भइरहँदा गुरुको मनमा बेला बेलामा प्रश्न उठ्ने गर्थ्यो, मलाई गुरुले त भन्नुभएको थियो बिरालो कहिले नपाल्नु भनेर, तर कुरा त बिरालोमा मात्र सीमित कहाँ रह्यो र? कुरा त ती मुसादेखि बिरालोदेखि लिएर अहिले यिनी मेरो घरमा आएर काम गर्ने अवस्थासम्म पो आइपुग्यो। गुरुलाई यी प्रश्नहरू बारम्बार दोहोरिरहन्थे, तर सबै घटना त भइसकेको थियो। सांसारिक मायामोह त्यागेका गुरुको जीवनमा अब गाई बिरालोदेखि लिएर ती स्त्रीसम्म थिइन्। यसरी समय बित्दै गयो। गुरुले कहिलेकाहीँ ती स्त्रीले काम गरिरहेको अवस्थामा उनलाई सहयोग पनि गर्थे। कहिलेकाहीँ भिक्षा माग्न टाढा टाढा गएर आउँदा गुरुको ज्यान दुखेको अवस्थामा उनले गुरुलाई मालिस पनि गरिदिने गर्थिन्। यसरी सधैँ दिनहुँ सँगै काम गरिरहँदा ती स्त्री र ती गुरु बीचमा प्रेम भाव उत्पन्न हुन थाल्यो। यसो हुँदा गुरुको ध्यान आफ्नो ध्यान साधनातर्फ भन्दा बढी ती स्त्रीतर्फ उन्मुख हुन थाल्यो। समय बित्दै गयो र आखिरमा ती गुरुले जे चिजका लागि सांसारिक मायामोह त्यागेका थिए, आखिरमा ठिक त्यसको विपरीत हुन पुग्यो। केही समयमा ती स्त्री गर्भवती भइन् र उनले केही समयमा नै एउटा पुत्रलाई जन्म दिइन्। यो खबर गाउँलेहरूले थाहा पाउने बित्तिकै गाउँलेहरू सबै ती गुरुलाई बधाई दिन आए। बधाई दिन आएका गाउँलेहरू उनीहरूको अनुहार हँसिलो देखिन्थ्यो, तर यो सबै देखिरहेका ती गुरु, ती गाउँलेहरू, ती स्त्री, उनको सानो बच्चा, बिरालो र गाईहरू यी सबै हेरिरहेका थिए। उनी झसङ्ग भए। गुरुले त भन्नुभएकै थियो, जिन्दगीमा कहिल्यै बिरालो नपाल्नु है भनेर। सांसारिक मायामोह त्यागेका गुरु फेरि त्यही सांसारिक मायामोहमा नै फसिसकेका थिए। त्यस बखत उनलाई छाँगाबाट खसे जस्तो भयो। उनले आफ्नो टाउको समाए र उनलाई जिन्दगीभरिको पछुतो हुन पुग्यो। यसरी ती जेठा चाहिँ शिष्यले आफूभन्दा युवा शिष्यलाई यो सबै कहानी बताएर सके। उनले अन्त्यमा भने, ती गुरु र हाम्रा गुरु जसले जिन्दगीमा कहिल्यै बिरालो नपाल्नु भन्नुभएको छ नि, हो त्यो बिरालोको मतलब उहाँहरूले हाम्रो दिमागलाई अङ्कित गर्नुभएको हो। त्यसपछि फेरि उनले भने, ती सांसारिक मायामोह त्यागेर सन्यासी बनेका गुरु फेरि जसरी त्यही सांसारिक जीवनमा फर्केका थिए, त्यस्तै झैँ त्यो बिरालोको मतलब हाम्रो दिमाग बताउनु भएको गुरुले मलाई पहिले नै यो कुरा विस्तारपूर्वक बताउनु भएको थियो कि हाम्रो दिमाग ज्यादै अनौठो वस्तु हो। हाम्रो मन र दिमागलाई मनपर्ने चिजमा हामीले खुला छोडिदिने हो भने बिस्तारै बिस्तारै यसले अझै ठुलो र विकराल रूप लिन्छ, जसले हामीलाई सङ्कटमा पार्छ। यसको बारेमा ज्ञानकुण्डमा ठिक योभन्दा अगाडिको कथामा विस्तृत रूपमा वर्णन गरिएको छ। यहाँले त्यो कथा पनि एकपटक सुनेर त्यसलाई मनन गर्न सक्नुहुनेछ। ती जेठा चाहिँ शिष्यले अझै भन्दै गए, यदि हामीले हाम्रो मन दिमागलाई एउटा कुनै आरामदायी चिजतर्फ छोडिदिने हो भने यसले ज्यादै नै गम्भीर स्थिति पैदा गर्छ। जसरी ती गुरुले मुसा भगाउनको लागि बिरालो पालेका थिए र बिरालोको लागि गाई, गाईको लागि ती स्त्री, स्त्रीबाट त्यो बच्चा, सांसारिक मायामोह त्यागेका ती गुरु फेरि त्यही बिरालोको चक्करमा फेरि सांसारिक मायामोहकै जीवनमा फर्किएका थिए। त्यस्तै झैँ हामीले पनि यदि हाम्रो मन र दिमागलाई उसलाई चाहिने, उसलाई आनन्द प्रदान हुने चिजतर्फ खुला छोडिदियौँ भने यसले एकपछि अर्को, अर्कोपछि अर्को गर्दै हामीलाई नराम्रो कुलतमा फसाउँछ र हामी त्यसबाट निस्कन ज्यादै गाह्रो अवस्था सिर्जना हुन्छ। त्यसैले हामीले हाम्रो मन र दिमागलाई पहिले नै संयममा राख्नुपर्छ। र यहाँ अर्को पनि एकदमै गम्भीर कुरा छ, जुन कुरा मलाई गुरुले पनि एकदमै गम्भीर भएर बताउनु भएको थियो। त्यो हो, हामीले सधैँ आफूले गर्ने काममा आफ्नो योजना अगाडि राख्नुपर्छ। हामी सधैँ अरूको सल्लाहले मात्रै चल्नु कति पनि जायज कुरा होइन। हो, अरू सबै मानिसको कुराहरू उनीहरूको दृष्टिकोणबाट पनि हामीले आफूलाई हेर्ने प्रयास गर्नुपर्छ। तर जब कुरा योजनालाई कार्यान्वयन गर्ने कुरामा आउँछ तब हामीले अरू सबैका कुराहरूलाई मनन गरेर, सोच विचार गरेर आफ्नो तरिकाले त्यो योजनालाई वास्तविक जीवनमा उतार्नुपर्छ। तब मात्र हामीले सही निर्णय लिन सफल हुन्छौँ। तब मात्र हामी त्यो सही निर्णयले सही मार्गमा जान सफल हुन्छौँ। जसरी ती गुरुले ती गाउँलेहरूको कुरामा आएर बहकिएर सबै ती गाउँलेहरूले भने जसरी नै गरेर सांसारिक मायामोह त्यागेका व्यक्ति फेरि सांसारिक मायामोहमै फर्किएका थिए। उनी यो सबै हुनुमा ती गाउँलेहरूको कुरा आँखा चिम्म गरेर विश्वास गर्नु र उनीहरूले भने जसरी नै गर्नु, यही गरेर त उनी त्यो अवस्थामा आएका थिए। त्यसैले हामीले हाम्रो जीवनमा अरू सबैका कुराहरू सुन्ने, मनन गर्ने, विचार गर्ने र योजना लिँदा आफ्नो विचार आफ्नै शैलीमा लिनुपर्छ। तब मात्र हामी त्यो सही निर्णयले सही मार्गमा जान सफल हुन्छौँ। ती जेठा शिष्यले आफूभन्दा कान्छा शिष्यलाई यी सबै कुराहरू बताए। त्यो युवा शिष्य मृत्युको मुखमा गुरुले भन्दा पनि उसलाई अनौठो लागेको त्यो कुरा, अन्त्यमा त्यो कुरा त साँच्चै नै गहिरो कुरा रहेछ भन्ने उसले बुझ्यो। त्यसपछि गुरुको निधन भइसकेका ती शिष्यहरू फेरि आफ्नै दैनिक जीवनयापन, आफ्नै ध्यान साधनामा लीन भए। यसरी यो कथा यहीँ सकिन्छ। मन र दिमागको बहकाइको नतिजा र अरूको सल्लाह अनि आफ्नो क्रियाकलापमा त्यसको असरलाई झल्काउने यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हिजोको तपाईँ र आजको तपाईँमा थोरै भए पनि केही परिवर्तन आएको छ भन्ने आशा राखेको छु। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।